घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ थाहा छ यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छु
तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ आउने? बिल्डिङ ल्यान्डस्केप हुँदा एकतिर भए पनि त्यो बेसमेन्ट हो।
तपाईँ हजुरलाई हेर्नु, यो बाटो सडक विभागले यो बाटो बढाएपछि हाम्रो पहिले जसरी जानुपर्ने थियो अहिले कहाँ छ ठाउँ हेर्नु।
तपाईँको बिल्डिङको बेसमेन्ट, तपाईँको बिल्डिङको पार्किङ चाहिँ कहाँ छ भन्नु? लिजको कुरा नगरौँ, तपाईँकै जग्गा तपाईँको बिल्डिङको पार्किङ कहाँ छ देखाउनु पर्यो।
अब लिज लिँदा चाहिँ मान्ने कि नमान्ने, कसरी नमान्ने हजुर?
पाइँदैन, किन्नु पऱ्यो कि त।
कसरी हो त्यसरी कसरी हुन्छ?
तपाईँले नक्सामा ट्रेस म्यापमा तपाईँको यो दुइटै देखाउनु मिल्छ?
मैले यो सबैतिर त्यसो भने सबै बिल्डिङमा चाहिँ पार्किङ छ त हजुर, आफ्नो बिल्डिङमा?
सबैमा कमर्सियल बिल्डिङमा हुनु पऱ्यो।
हामीले गर भनेर भनिरहेको छु कि।
यत्रो काठमाडौँभरिको खाली, काठमाडौँभरिको खाली गरिरहेको छ त।
होइन, मैले बुझेँ कमर्सियल हो, तर मैले कसरी पास गरेको
तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ?
कुनमा?
यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा?
यसमा पाउँदिनँ मैले, तर मेरो एरेन्जमेन्ट
पाउनुहुन्न नि त। तपाईँकै नक्सामा बेसमेन्ट हुनुपर्छ क्या, अर्काको नक्सा देखाउनु पाइँदैन।
मैले बुझेँ कि हजुर, तर के छ भने यो बाटो बढेपछि गाडी जाने ठाउँ कहाँ छ देखाउनुहोस् ल।
त्यो त बनाउनु पऱ्यो नि त तपाईँले।
सडक विभागले दिएन नि हजुर, यहाँ हेर्नु त ल, एकचोटि अलिकति हेर्नु, यो ठाउँै होइन, आउनु ल, म देखाइदिन्छु हजुरलाई।
गाडी जाने ठाउँ यहाँबाट बनाउनु, उताबाट होइन, उता जहाँबाट लगाए पनि ठिक छ।
यहाँबाट गाडी बाइक कसरी छिर्छ देखाउनु हजुर।
बाइक बनाउनु पऱ्यो त्यो त, तपाईँले ऱ्याम्प घुमाउनु पऱ्यो।
त्यो कसरी छ त? सडक विभागले दिएन नि।
होइन, सडक विभागले दिने कुरै भएन नि।
सडक विभागले यो बाटो एक्सटेन्ड गर्दा सडक बनिदियो कि
तपाईँको बिल्डिङको त्यो आफैले भन्नुभयो लिजमा लिएको हो।
बिल्डिङ बनेको 15 वर्ष भयो हेर्नु, यो सडक 5 वर्ष अगाडि चेन्ज भयो।
तपाईँको सुन्नु त्यो होइन, तपाईँको नक्सामा त्यो नक्सा देखाउनु, त्यो लाल पूर्जा देखाउनु मिल्दैन। तपाईँको आफ्नै जग्गामा बेसमेन्ट पार्किङ छैन।
मैले बुझेँ, मैले बुझेँ यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन?
होइन, तपाईँले घुमाउनु मिल्छ, ऱ्याम्प घुमाउनु मिल्छ, मिल्छ।
कसरी मिलेन हजुर? नभए हामीले हजुर
त्यो डिजाइन गरौँला फरक ठाउँ। तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न।
ठिक छ, नखोल्नु अब केही छैन, तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु, अब त्यसलाई होइन सबै ल्याएको छु, मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु, हजुरसँग हुनुपर्ने म दिन्छु हजुरलाई।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ अगाडि के को एप्रुभल? तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनुभएको छ? होइन, व्यवसाय गर्ने भनेर अप्रुभल लिनु भएको छैन, तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँ घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ थाहा छ यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको छु
तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ आउने? 35 दिनदेखि भइरहेछ त।
ले फेरि ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर, मेरो अफिसमा स्टाफहरू छ होला
तपाईँ अनि एउटै कुरा तपाईँ ल ठिक छ, तपाईँको यो सटर लाउनु अहिले यहाँ अहिले खोल्नु पाइँदैन।
हजुर।
तपाईँ लाउनु,
सटर लगाइदिउँ हजुर, त्यो पछि हजुरको आउँछु नि, म उकिल लिएर आउँछु नि मसँग होइन, म त्यो पाउनु पनि कानुनी हो कि के?
ल लिएर आउनु, लिएर आउनु,
हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नु भयो हो?
ल ल ठिक छ। तपाईँले मलाई फर्काउनु खोज्नु भएको त?
मैले थकाएको छु अहिले, यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नु भयो हजुरले अहिले?
तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अहिले अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरोमा पनि छ होला नि, म दिन्छु
तपाईँ यो लाउनु,
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा छ,
हजुर, म लिएर आउँछु नि हजुर, म लिएर आउँछु हजुर,
यही नजिकै छ अफिस,
आजै
ठिक छ,
लिएर आउनु।
लिएर आउनु।
अहिले यो लगाइदिनु,
हुन्छ, म लिएर आउँछु, र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसरी ल्याउने भनेर दिनुहोस्, अलिकति अफिसियली जानु पऱ्यो नि।
तपाईँको नाम दिनुहोस् न, यही नोटिस
चिठी भनेको यो
तर यो
गरेको
हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन। यहाँनिर 2.5 लाख घर छन्, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी, हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो।
ठिक छ, मैले बुझेँ हो, पत्रिकामा छाप्नलाई मैले हजुरको चाहिँ गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर होइन, मैले गल्ती गरेन म आउने, मैले गल्ती गरेकै छैन
ठिक छ, ठिक छ। 2.5 लाख घरमा दिन सकिँदैन।
होइन, तपाईँको नाम के हो?
हजुर, मलाई केही नि भन्नुहुन्न, एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ, अनि कसरी हुन्छ है?
मैले मिडिया ल्याएको होइन, मैले मिडियासित के ल्याएको होइन।
हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट पाराले हुँदैन नि हजुर।
ए बाबा, स्टन्ट गरेकै छैन तपाईँलाई यहाँ।
तपाईँले मलाई थर्काउनु भयो कि भएन? अहिले भर्खरै थर्काउनु भयो तपाईँले, यहाँ यत्रो छ मान्छे हेर्नुहोस्, अनि यस्तो पनि हुन्छ।
फर्का छैन तपाईँलाई, फर्का छैन तपाईँलाई फर्का छैन। ल सटर लगाइदिनु,
सटर लाउँला हजुर, केही छैन, सटर लाउँला र चाहिँ के गर्ने भने त्यो सबै डकुमेन्ट्स लिएर वकिलसहित आउँछ हजुर कहाँ है।
सटर लगाइदिनु, सटर लगाइदिनु। ल
ल ठिक छ, ठिक छ,
यसरी कानुनी राज्य हो यो, हामी यहाँ
ल ल, कानुनी
ल ल ल
करोडौँ करोडौँ यहाँ कर तिरेर बसेका छौँ, यहाँ
राज्य हो, कानुनी राज्य हो, कानुनी राज्य हो।
ठिक छ, ठिक छ,
तपाईँको यो सबैको गर्नु।
कर्जाको करोडौँ कर तिर्छौँ हजुर।
ल ठिक छ,
Respect the people, business people, this is not good, okay, this is not
ल ल ल
ल ल गर्नु।
good.
ल।
ल thank you very much सबैलाई, thank you very much. 100% हामीले ट्याक्स तिर्छौँ, करोडौँ ट्याक्स तिर्छौँ, रेस्पेक्ट अस, यसरी डन भएर आउने होइन।